एकदमै रमाइलो लागिरहेको छ। पहिला पनि म पहिलाको वर्ष पनि मधेस युनाइटेडबाटै खेलेको थिएँ होइन, तर पहिला चाहिँ आउन पाएको थिएन कारणवश भनौँ न, अब त्यति धेरै हामीसँग टाइम पनि थिएन। अहिले चाहिँ यसरी बोलाइदिनु भयो होल मधेस युनाइटेड टिम र अनि हाम्रो सबै टिमलाई चाहिँ thank you so much भन्न चाहन्छु। मलाई पनि आउन मन थियो, यसरी टिमसँग बसेर हरेक कुराहरू गर्न मन थियो होइन, तर अहिले चाहिँ आउन पाएँ, एकदमै खुसी छु। एकदमै राम्रो तयारी छ अहिले चाहिँ। हाम्रो खेलाडी त अब त्यत्तिकै पनि तयार भइ नै हाल्छ, किनकि अब खेलाडीको भनेको अब खेल्ने हो होइन, त्यत्तिकै पनि तयारी नै छ। अहिले चाहिँ हाम्रो अब हरेक कुराहरूमा म्यानेजमेन्टदेखि लिएर अब हुन्छ नि, अब हरेक ठाउँमा अब मधेस युनाइटेड नामै काफी छ कि मधेस युनाइटेड भन्ने बित्तिकै होइन। यो भनेको एउटा खेलाडीले खेल्ने मात्र होइन कि यो भनेको होल मधेस टिमबाट चाहिँ हामी प्रतिनिधित्व गरेर खेल्ने होइन। त्यही भएर चाहिँ अहिले चाहिँ मलाई सबैको साथ सपोर्ट यति धेरै पाएको छौँ कि होइन, मधेस युनाइटेड टिमले एकदमै खुसी छु म चाहिँ। अब हामी जित्छौँ भनेर खेल्ने होइन, अब हार जित हुन्छ त्यो हामीले स्वीकार्न सक्नुपर्छ होइन, तर हामी चाहिँ 100% दिएर मैदानमा जाँदाखेरि चाहिँ यो टुर्नामेन्ट अनि यो ट्रफी चाहिँ मधेस युनाइटेड टिमले नै जित्छ र हामी नै ल्याउँछौँ भनेर खेल्ने त्यही नै हो। पहिलाको भन्दा धेरै नै राम्रो छ हाम्रो टिम चाहिँ होइन। अब गेममा हार जित हुन्छ नै, पक्कै पनि एउटा टिम हार्नै पर्छ, एउटा टिम जित्नै पर्छ होइन। त्यही पनि अब पहिलाको भन्दा चाहिँ अलिकति धेरै नै राम्रो भइसकेको छ हाम्रो। अब म्यानेजमेन्ट पनि एकदमै राम्रो छ, अब हाम्रो ओनरहरू पनि अहिले सबैजना एकदम पोजिटिभ हुनुहुन्छ। पहिला चाहिँ अलिकति अब सुरुमा भएको टाइम कम भएको कारणले पनि अलिकति गाह्रो नै भएको थियो होइन, अहिले चाहिँ एकदमै राम्रो छ हाम्रो चाहिँ होइन। त्यही हो, अब पहिलाको वर्ष अब त्यति धेरै राम्रो पर्फर्मेन्स हामीले गेम चाहिँ राम्रै भएको थियो, तर हामीले जित्न चाहिँ एउटा टिमलाई नै सकेनौँ होइन। तर अहिले चाहिँ हामी जित्छौँ र यो ट्रफी चाहिँ मधेस युनाइटेड मा ल्याएर चाहिँ फेरि पनि देखाउन पाऊँ भन्न चाहन्छु। Thank you so much भन्न चाहन्छु होइन। यो हामी प्लेयर एउटा निरुता ठकुन्ना मात्र खेल्ने होइन, यो होल मधेस युनाइटेड भनौँ न, मधेस भन्ने बित्तिकै सबै मधेसलाई प्रतिनिधित्व गरेर खेल्न गइरहेको छौँ होइन। सामाजिक रूपमा हुन्छ कि अब तपाईँहरू आउन सक्नुहुन्न होला सबैजना, तर युट्युबमा अनि टिकटकमा अनि फेसबुकबाट पनि तपाईँहरू हाम्रो गेम हेरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला, मधेस युनाइटेड क्लबलाई सपोर्ट गरिदिनु होला होइन। त्यो नै माया हो हाम्रो लागि, खेल्ने हाम्रो काम हो होइन, तर तपाईँले त्यो माया चाहिँ देखाइदिनु होला होल मधेस फ्यानहरूलाई, त्यही भन्न चाहन्छु। र हामीलाई सपोर्ट गरिदिनु होला मधेस युनाइटेड टिमलाई। ल है, मधेसको एकरूपता कस्तो छ त भन्ने यति बेला नै हो देखाउने मौका भन्न चाहन्छु होइन। मधेस युनाइटेड भनेको के रहेछ त भनेर यति बेला देखाउने हो। तपाईँहरू हामीलाई धेरै धेरैभन्दा धेरै माया गरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला भन्न चाहन्छु।
अब विशालजी काठमाडौँतिर हुनुहुन्थ्यो दुईजना साथीहरू, यसो चाहिँ भलिबल टिमको एउटा आयोजना भइरहेछ र यसमा चाहिँ सबै टिमहरू गठन भइरहेछ भनेर हामी वीरगञ्जको छौँ भने किन नि मधेसलाई प्रतिनिधित्व गर्ने भनेर र हामी मधेस प्रदेशमै बस्छौँ भनेर हामीलाई मधेस प्रदेशलाई भनेरै हामी मधेस युनाइटेड टिमको नाम राखेका हो। र त्यसले गर्दाखेरि हामी भोलिको दिनमा मधेस प्रदेश भोलि यो टिम चाहिँ जित्छ या केही हुन्छ भने मधेस प्रदेशको नाम पनि हुन्छ र भोलिको दिनमा आउने खेलकुद प्रेमी चेलीबेटीहरूलाई र बहिनीहरूलाई पनि यो खेलबाट प्रोत्साहन भयो भने हामी भोलिको दिनमा नेसनल प्लेयरहरूलाई ल्याएर कुनै गेम गराउनु पऱ्यो, के गर्नु पऱ्यो भने भोलि मधेस युनाइटेडले यो नेतृत्व गर्छ भनेर हामीले मधेसलाई फोकस गरेर यो मधेस युनाइटेड भनेर राखेको हामीले खास गरेर। अब यो चाहिँ खास गरेर चाहिँ यो नेसनल गेम हो भलिबल, धेरैलाई थाहा नहोला, त्यही भएर चाहिँ यो अलिकति पहिले चाहिँ तराई पहाडमा त धेरै नै भलिबल हुन्छ तपाईँको, त तराईमा अलि ओझल भएकोले र यो अलि भलिबल चाहिँ एकदम सस्तो गेम पनि छ, क्रिकेट जस्तो र फुटबल जस्तो होइन, र यो गाउँघरमा जहाँ पनि खेल्न सकिन्छ। र यसलाई मधेस प्रदेश सरकारले या स्थानीय नगरपालिका या महानगरपालिकाहरूले खेल प्रबन्धनमा अलिकति फोकस गरे भने यसमा चाहिँ खेलाडीहरू चाहिँ हामी मधेसबाट प्रतिनिधि नेसनल खेलाडीहरूको रूपमा चाहिँ छनौट गर्न सक्छौँ। बेला बेलामा गेमहरू गराइराख्यो भने र हाम्रो मधेस प्रदेशका खेलकुद मन्त्रीजीहरू उहाँहरूले पनि यसमा अलिकति ध्यान दिनुहुन्छ भने यसलाई राम्रो प्रमोट गर्न सकिन्छ जस्तो लाग्छ मलाई। फर्स्ट टाइम फर्स्ट थियो र हामीलाई त्यति नलेज पनि थिएन, ज्ञान पनि थिएन र यो पालि हामीले अप्सनमा चाहिँ हामीसँग निरुता हुनुहुन्छ जो नेसनल प्लेयर नै हुनुहुन्छ नेपालको टप लेभलको, र यो पालि चाहिँ राम्रो खेलाडीहरू चाहिँ हामीले छनौट गरेका छौँ र हामीसँग विदेशी नेदरल्यान्डका 3जना खेलाडीहरू पनि आइरहेछ। यो पालि चाहिँ हाम्रो टिम एकदमै बलियो छ र 100% हामी जित्छौँ भने हामीले यो पालि एकदम आशा लिएको छौँ। यो जुन यो भिडियो जसले हेरिराख्नुभएछ सम्पूर्णलाई सबभन्दा पहिले म धन्यवाद दिन चाहन्छु र साथै के छ भने यो मधेस टिमलाई तपाईँहरूले एकदम सपोर्ट गरिदिनु होला, तपाईँहरूको आफ्नै घरको टिम हो र भोलि हामीले चाहिँ यो मधेसलाई एउटा प्रतिनिधित्व गरेर यो टिमलाई लिएको छौँ र र भलिबल प्रेमीहरूले पनि यसलाई सपोर्ट गर्नुहुन्छ भन्ने मैले आशा लिएको छु।